हामी चाहिँ दोस्रो लटमा छौँ है। अब दोस्रो लटको भड्डु चाहिँ ऊ त्यहाँनिर छ, हेर्नुहोस् त, हाम्रो त्यहाँनिर भड्डु छ।
यो हानेको
अब हाम्रो प्यारो काका चाहिँ निकाल्न जानु भइरहेको छ है त है। ओ काका, तपाईँको भिडियो त 10 लाख मान्छेले हेर्नुभयो टिकटकमा।
हेलो, ल है, धन्यवाद उहाँहरू सबैलाई मेरो भिडियो हेरिदिनु भएकोमा
अनि तपाईँहरू चाहिँ 10 लाख मान्छेले हेर्नुभएपछि के भन्नुहुन्छ उहाँलाई चाहिँ यसरी?
धन्यवाद छ। मेरो तरिकाले माछा मार्नुहोस्, दिनमा माछा तपाईँहरूलाई खानाको जरुरत छ भने खान पाइन्छ।
हो। अनि हाम्रो चाहिँ यहाँ यो राइस कुकरको भाँडा होइन यो?
हजुर, राइस कुकरको भाँडा
ल हेरौँ है त, राइस कुकरको भाँडामा चाहिँ कति छ माछा। ल यसो हेरिदिउँ न त, ल माछा कति रहेछ त।
अब अर्को लट पनि ल। कतिवटा भट्टु राख्नुभएको छ भिनाजु?
ओहो, माछा त यहाँ त 1 Kilo रहेछ नि काका,
ओहो my God.
ल छ छ
1 किलै हो त है।
ल भिनाजुले है, हाम्रो भिनाजु फिसरम्यान।
आमामामा, माछा त यार गाँठे यार, हेर्दा हेर्दै 1 किलो पारिदिने।
यो माछा फेरि यहाँ बाहेक कुनै ठाउँमा पाइँदैन होइन भिनाजु?
ए बाफ्रे।
फगेटा हो भन्न।
फगेटा माछा।
अनि क्या काका, यो भाँडालाई चाहिँ कति समयमा निकाल्न पर्छ र खासमा?
हजुर, यो 2 घन्टा 2.5 घन्टामा निकाल्ने हो।
2 घन्टा 2.5 घन्टा निकाल्ने है?
ल यो पहिलो लट।
ए माछा त है।
हामीले पहिला
अनि धेरैजनाले सोध्दै थिए यो भड्डु चाहिँ कति समयमा, उहाँ त 20 मिनटमा निकालिन्छ भनेर भन्नुभएको थियो, के हो खासमा?
खाइन्छ यो 20 मिनटमा निकाल्यो भने 12-15वटा 20वटा भन्दा निक्लिँदैन। यसरी निकाल्दाखेरि अलिक ढिलो निकाल्यो भने तपाईँहरूको आधा किलो 1 किलो पर्न जान्छ, त्यही हो।
ए अँ, ए त्यही हो कुरा चाहिँ है।
हजुर,
यसमा के के हालेर बनाएको छ अरे, राखेको छ अरे भिनाजु?
यो धानको ढुटो प्लस अलिकति बासी भात, अनि तपाईँको अलिकति सक्नुहुन्छ भनेदेखि ब्रोइलरको जिरो दाना थोरै हालेर एक मुठी जति हालेर तपाईँको मिक्स गरेर।
हामीले के ल्याऊँ भन्दा त ल्याउनु पर्दैन भन्नुभयो के अरे।
के ल्याऊँ भन्नाले हल्का
यसो के चाहिन्छ यो घरको लागि भनेको, ए भिनाजुले पहिल्यै रेडी गरेर राख्नु भएको रहेछ।
रेडी गरेर अब हेर्नुहोस् है, बिस्तारै बिस्तारै अब यहाँ
हामी फगेटा माछा खाएर आइयो नि भर्खरै होइन?
खाइयो नि भर्खरै मजाले। ओहो काका घर त यस्तो मजाले खाएर आइयो गाँठे यहाँ, च्याक्क चिसो कोकसँग अनि टक्क माछा फ्राई हामीलाई काकाले खुवाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो काकालाई है। अब फेरि थापिदिने हो काका?
धन्यवाद।
अनि कति बजी निकाल्न आउने हो?
थापिदिने हो यो।
अब त पानी पर्न आउने बेला भनेर।
पानी पर्दैन आज, 6:30 बजीतिर थाप्यो भने फेरि यति जति पर्छ।
6-7 बजे 7-8 बजे पर्छ होला पऱ्यो भने।
है त्यस्तो
त्यो किन फालिदिनु भयो मामा भिनाजु?
सानो
यो सानो भएर फालिदिनु भयो, फालिदिएको काकाले चाहिँ।
सानो।
ए यो सानोहरू चाहिँ फालिदिने है।
ठुलो भएपछि त्यही पर्छ होला यो होइन?
अँ ल यो सानोलाई चाहिँ फालिदिउँ है, ल त ल गरिखा बाबु ल जा।
ए यतै आयो त फेरि।
त्यस्तो आउँछ अब